मुहान यसको। सिलाम सागमा त दुइटैमा हालिदिइरहेछ त होइन।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go. Finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go. See the horizon, turn us to thousands, and we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
ल सबैलाई गुड मर्निङ है। हामी चाहिँ बिहान विराटनगरदेखिको धरानसम्म ठ्याक्कै धरानमै हामी श्रम संस्कृति पार्क स्थित आइसकेको छौँ। अहिले आएर फोटो खिचौँ है। यहाँ चाहिँ के अहिले खिच्ने?
कता हो? यतिकै घुम्दै घुम्दै
रक गार्डन, यो चाहिँ रक गार्डन भन्दो रहेछ। अनि उहाँ माथि भर्खर बनाउँदैछ, तर बनिसक्यो होला अहिले त। यो अगाडि भुपु आर्मीहरूको एउटा उयो नै छ क्या, छुट्टाएको छ।
ए यत्रो उयो बनाएको छ माथि।
अँ ल है, ल हामी चाहिँ ठ्याक्कै अहिले बिहानै हिँडेको विराटनगरदेखि, झन्डै लडेँ। अवलोकन गर्दैछु नि त हामी दाइलाई चाहिँ फर्स्ट टाइम रहेछ। सर्पको उयो मात्रै आर्ट बनाएको थियो ढुङ्गामा, अनि यसलाई ओसो पार्क भन्थ्यो क्या सुरुमा,
ए अँ ओसो ओसो भन्छ सुनेको।
अनि पछि यहीँ नै
यो चाहिँ यो बनेको
होला
ओहो महापरिमारण टिका लगाउनु पाएको क्या।
निषेधित गरेछ है के हो त, जान्छ। यो चाहिँ चिन्डे डाँडा जान्छ यदि
ए चिन्ने डाँडा हेऱ्यो लागि नि।
योबाट चाहिँ ढलाई पूर्ण निर्माण गर्नुभयो होला पिच, त्यो भएर चाहिँ अहिले बाटो बन्दैछ। हामी फेरि यताबाट छिर्ने भन्ने कुरा गर्नुभयो त्यहाँ नगर प्रहरीहरूले, हामी फेरि तल्लोबाट प्रवेश गर्नेछौँ। यो सर्पको थियो, अनि यहीँ एउटा थियो
ए यो एउटै ढुङ्गा बनाएको छ नि त यो त।
खालि आर्ट सुरुमा चाहिँ
यो फुटाएर बनाएको कि
खोइ कसरी बनाएको
फुटाएरै बनाएको हो नि यो त। ऊ काटेर काटेको ढुङ्गा काटेको छ, ऊ काटेको छ होइन, काटेरै बनाएको छ नि। ढुङ्गा काटेको त ठिकै छ।
यो पुल चाहिँ पहिले नै थियो। अनि ओसो पार्क भन्थ्यो, अझै पनि ओसो पार्क भनेर चिन्छ चिन्नु धेरैले। त्यहाँदेखि अहिले चाहिँ विशेष चाहिँ श्रम संस्कृति पार्क भनेर है।
यसमा पानी ल्याएको हो,
यहाँबाट नि रहेछ माथि छ होला मुहान यसको।
बोकेर लिएर आउनै पर्छ होला है। लामोदेखि लिएर नेता जस्तो देखेको त होइन रहेछ त, नेता जस्तो देखेको त होइन रहेछ।
हजुर ए
कस्तो लार हुनुपर्छ।
माछा जस्तो छैन, माछा रहेछ त। कुन माछा हुन्छ यसलाई चाहिँ? अस्ति खोलाले फेरि लग्यो जस्तो लाग्यो, यहाँ पुल फेरि बनाइसक्यो।
नजिकै होला यसको उयो नि।
मर्निङ वाक गरेर यहाँ चाहिँ दामी हुन्छ क्या।
धेरै राम्रो बनाएको रहेछ यो। त्यो त यस्तो त रोडाहरू ल्याउँछ नि। यो रोडालाई त अनि बनाइदिन्छ हामी भत्काइदिइहाल्छौँ।
चिल्ड्रेन पार्क हजुर, दामी फुल फुलेछ है यहाँ चाहिँ। गेट चाहिँ यहाँनिर थियो, त्यो बाटो भर्खर बनाएर होला।
मौसम पनि ठिक्कको हुँदो रहेछ, आएर बसेर गफ गर्न टाइमपास गर्न चाहिँ राम्रो रहेछ। धेरै राम्रो।
यहाँ उता अगाडि मेयर साहबको शालिग पनि बनाएको छ। शालिग चाहिँ यहाँ छ त, स्ट्याचु।
अन्त साँच्ची के को रहेछ उयो त?
हजुर,
कि त्यतिकैको हो यो?
के चाहिँ?
यो बोल्ने त
ए बोल्ने बोल्ने अँ
साँच्चीकै रहेछ नि त। अहिले के खोलेको रहेन, उद्घाटन गरेको रहेन।
सैनिक होला, आर्मीको होला, अनि यता इन्डियन आर्मीको पनि होला, ब्रिटिस पनि होला, सिङ्गर पुलिसको पनि होला जस्तो लाग्यो। तिनजना तिनटै भुपुहरूको।
ब्रिटिस इन्डियन होला, नेपाल
यता जाउँ ल।
टेन्डर भन्यो के के हुन्छ हुन्छ नि, 1 करोड छ भने 20 लाखको बनिन्छ त्यहाँनिर। ए त्यस्तो हुन्छ क्या। बनाएको रहेछ सुन्नु त थिएन त्यो त बस्नु ओर्नु कतैको उयोमा बनाएको रहेछ होइन यो।
सम्झना। फर्स्ट सुरुमा चाहिँ यो आराधरान यो बनाएपछि त्यसपछि बिस्तारै बिस्तारै बनाएको, अरू अरू त्यता पछाडि गएर सुरुमा चाहिँ यो एरिया बनाएको थियो।
त्यो त यो त सुरुमै देखिएको थियो नि त। धेरै राम्रो।
दाइ खिच्ने फोटो। वाबुम तपाईँहरू के भन्नुहुन्छ यसलाई? वाबुम भन्छ नि बान्ताहरूले, हाम्रो राईहरू पनि वाबुमै भन्छ। मोबाइल यहाँ पनि एउटा रहेछ, माथि पनि छ त।
दामी देखिन्छ नि है। हाम्रो आकाश गीत गाउनु मन लाग्यो अरे क्या।
अझै धेरै उकालो लागेको थियो नि त पानी त होइन। यहाँदेखि त्यहाँ धरानसम्म लानु कति होला होइन, त्यहाँ तलसम्म लानु।
बिहान चाहिँ लास्टै फ्रेस हुँदो रहेछ है बिहानै आउँदा चाहिँ।
शीतल पनि टक्क
ठ्याक्कै आएको थियो, फेरि भाइटिका पनि पर्दैन।
खुल्ला पनि भयो मान्छेहरू पनि भयो।
बेलुका चाहिँ भिड हुन्छ जस्तो लाग्यो। यताबाट पनि एउटा खिच्नुहुन्छ, राम्रो आउँछ होला।
मान्छेको पैसा चाहिँ दिएकै हो क्या। मेरो भएपछि तर होइन, मान्छे यतिको विश्वास चाहिँ हुनु पऱ्यो क्या, यतिको विश्वास गर्नु सक्नु पऱ्यो क्या। कति कति पैसा दिएको छ झन् यत्रो लकडाउन रहेछ कसरी भयो बन्द भयो नि त। काम हुँदैछ बिस्तारै काम। Anything all the Gorkha.
कस्तो दामी फुल देखिँदो रहेछ, फुलहरू पनि त्यस्तै राम्रो।
यता त फोटो खिच्नु पाइन्छ? यता त फोटो खिच्नु एउटा यस्तो मूर्तिमा त्यो ढुङ्गा बोकेको तर अनुहार चाहिँ अर्को लगाएर फोटो खिच्नु थियो नि एउटा।
ए तलतिर होला त्यो। यो चाहिँ सही बनाएको छ क्या यो। पहिले पहिले नुन बोक्नुलाई अब धरान लिन आउँदाखेरि क्या यसरी नै ढाक्रेहरू आउँथ्यो भन्थ्यो क्या। ढाक्रे ढाक्रे भनेर चाहिँ यस्तो भकारीहरू बोक्नेलाई त्यसरी ढाक्रे भएको थियो अरे नि त पहिले। अनि पहाड जाँदाखेरि यसरी भाँडाकुँडा लिएर हाम्रो बुवाहरू पनि पहिले सोलुबाट यसरी नै आउनुहुन्थ्यो अरे क्या, आफूलाई चाहिने सामान खन्ती सन्ती होइन पकाएर खाने बाटोमा।
पहिलाको बुढापाकाहरू नुन तेल बोक्नु, चामल बोक्नु।
मेन चाहिँ नुन लिनु धेरै आउँथ्यो अरे। यो पनि एउटा हानिदिउँ होइन, फोटो नै हान्नु है, खतरा थियो।
उयोमा रक गार्डन। यता यता
यता राई, यता लिम्बू,
तर सिलम सागमा त दुइटैमा हालिदिइरहेछ त होइन।
राईले पनि लिम्बूले पनि। दाहिने जानु पऱ्यो।
दाहिने सिधै यो चाहिँ मङ्गलबारी भन्छ। सनमको ससुराली चाहिँ यतापट्टि छ रहेछ त, यता पर्तिर। बनाएछ।
बागमती बाटो बनाएको न, बागमती पिक्चर छ।
छैन नि, यहाँसम्म मात्रै बनाएको क्या दाइ,
चौका भाइको बहिनीलाई के गर्यो?
निकालेन रहेछ नि, निकालेन जस्तो लाग्यो नाम।